शुभ प्रभात, गुड मर्निङ सेवारो साथीहरू, स्वागत छ तपाईहरुलाई अर्को नयाँ भ्लगमा। बिहानै भ्लग सुरु भइसकेको छ। यतिखेर 6 बजेर 30 मिनट गइरहेको छ साथीहरू। म चाहिँ उठेर आगो सागो बालेँ, आगो बालेर पानी तताएँ कुखुराको लागि। आज एकदम चिसो छ मौसम, आज दिनभरि नै पुरै चिसो हुने मौसम अनुमान छ साथीहरू। भोलिदेखि भने मौसम सुधार हुने खालको छ कुरो, अब हेरौँ के हुन्छ है। र पानी सानी तताइसकेर म चाहिँ यता खेततिर निस्केँ। किन खेततिर निस्केको हुँ भन्दाखेरि चाहिँ साथीहरू, अब आजबाट चाहिँ यो मकैको यो माथिल्लो पाटा, यो पैनीभन्दा माथिल्लो पाटा, माथिल्लो भागमा चाहिँ आज पानी हाल्नु पर्यो। किनभने यो गोडेको पानी 6 दिन भइसक्यो, 6 दिन भइसक्यो। अब चाहिँ पानी हाल्नु सुरु गर्दा हुन्छ भन्ने लागेर यहाँ चाहिँ माथि चाहिँ पानी हाल्नु पर्यो भनेर चाहिँ पानी अहिले पूर्ण त होइन, अलिअलि चाहिँ पानी यतातिर सोझाएर राख्नु पर्यो। त्यसो गर्नाले भरे सजिलो हुन्छ। अहिले पानी सानो आउँदै गर्छ, एकछिन पछाडि हामी फार्मको काम गरिसकेर भतिजसँग आएर यहाँ अरू धेरै कामहरू छ, यहाँ पैनीहरू सफा गर्नुपर्ने यताउता छ साथीहरू। त्यसकारण अलिकति चाहिँ पानी यतातिर तेर्सै राखौँ भन्ने सोचले म चाहिँ यता खेततिर निस्केको हो साथीहरू। अब हिजो त्यहाँ अलिकति के भन्छ मोटर बोरिङकोले भिजाउन भनेको उतापट्टि अलिक होचो भएछ, यता चाहिँ उकालो भएकोले गर्दा पानी एकदम सकस भयो, त्यो गडा पनि पुरा भिजिसकेन। त्यसकारण आज चाहिँ यताबाट पैनीबाटै हालिदिनु पर्यो भनेर चाहिँ भन्ने सोच भएर हिजो चाहिँ मैले यहाँ त्यहाँ काम गर्दा गर्दै आएर चाहिँ यहाँ यसरी गरेको छु। यसरी यहाँ यता जाने बन्द गरेर उता खेततिर छिर्ने बनाएको छु साथीहरू। अब चाहिँ मैले चाहिँ उताबाट चाहिँ पानी सजाएर चाहिँ ल्याएँ भने चाहिँ पानी डाइरेक्ट यता खेततिर जान्छ, मैले केही गर्नै परेन साथीहरू। त्यसैले म चाहिँ अब पानी उ गर्छु, अहिले पानी ल्याउँछु, उताबाट पानी सजाउँछु र फार्मको काम गर्न जान्छु। त्यस पछाडि यताउता गरेपछि फेरि हामी यहीँ आउनेछौँ भतिज र म साथीहरू। तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला निरन्तर भ्लगलाई अन्तिमसम्म साथीहरू। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् साथीहरू। मौसम त मैले भने पनि चिसो चिसो छ र देखिराख्नु भएको पनि होला, हुस्यालो लागेको छ र चिसो चिसो छ साथीहरू। कस्तो अलिक हात पनि ठिर्या जस्तो, पहाडको जस्तो जस्तो खालको चिसो आइरहेछ आज चाहिँ, हात पनि ठिर्याएको छ साथीहरू। केही छैन, हेर्दै गर्नु होला साथीहरू। हामी चाहिँ अहिले फार्मको काम सकेर खेतमा आएको छौँ। खेतमा चाहिँ पानी यहाँ पैनी पनि अलिअलि खन्नुपर्ने भयो। यहाँको समस्या के छ भन्दाखेरि पानी सबैले प्रयोग गर्छन्, पैनी खन्ने चलन छैन। अनि यहाँ चाहिँ पैनी नखनेर मेरो यहाँ यो एक गरा दाल छरेको थिएँ, दाल सब मारिदियो छिमेकीहरूले पानी लगेर।
मार्यो।
अनि यहाँ अब यो यसरी जाम हुन्छ पानी, त्यो सब झार छ के के छ। अनि अलिअलि हामी भतिज र म दुईजना भएर खोदाल्दैछौँ। अनि अब चाहिँ यहाँ पानी अलिक सानो भयो, सानो मात्रै ल्याएको थिएँ नि त अघि, त्यो पानी पहिल्याउन एकछिनमा सजिलो होस् भनेर। अब एकछिन अब चाहिँ गएर दुईजना भएर पानी बढाएर ल्याउँछौँ साथीहरू। त्यस पछाडि धेरै टाइम लाग्दैन, यो यताको मात्रै हाल्ने हो पानी, यता चाहिँ एक दुई दिन पछाडि मात्रै हाल्ने, मुनि चाहिँ यता चाहिँ आज हाल्ने भनेको। अब यो पानी ड्याममै बढाएर ल्यायो भने 1 घन्टा 1.5 घन्टामा भरिहाल्छ साथीहरू। हिँड पर त्यो फरुवा बोक्नु, त्यो बोक्नु परेन, उ त्यहाँबाट पराल चाहिँ लानुपर्छ।
कहाँ?
उ त्यहाँ। अब चाहिँ हामी पानी अलिकति बढाएर ल्याउँछौँ साथीहरू। पहिले पैनी हेर्नु पऱ्यो, पैनीको अवस्था कस्तो छ। पैनीले धान्ला जस्तो छैन भने त बढाउनु हुँदैन, फेरि यत्तिकै मात्रै ल्याउनुपर्छ। पैनीले धान्छ जस्तो छ भने चाहिँ अलिकति ठुलो ल्याउनुपर्छ साथीहरू। हामी हेर्दै जान्छौँ के छ अवस्था। अलिअलि यहाँ पैनी, यहाँको यो कुलो अलिअलि खन्ने काम गर्यो, सफा गर्ने काम गर्यो। त्यति गर्दाखेरि पनि यहाँ पानी राम्ररी सर्छ। यसरी गरियो। अब यो साह्रै राम्रो गरिएन, अलिअलि मात्रै गरेको हो साथीहरू। गरियो, पानी आउँदैछ, पानी बिस्तारै। आज निकै समय लाग्ने भयो। यता माथितिर चाहिँ अलिक यो सिधा पर्छ क्या, अब त्यस्तो साह्रै उकालो त होइन, सिधा तेर्सो पर्छ, पानी सर्नु अलिक गाह्रो हुन्छ। यता उँधोतिर चाहिँ हो भने चाहिँ फेरि सजिलो गरी सर्छ। यता उँधो चाहिँ, यता उँभो चाहिँ अलिक त्यस्तो गाह्रो गाह्रै हुन्छ साथीहरू।
त्यो भएकोले गर्दाखेरि चाहिँ यता निकै टाइम लाग्ने भइहाल्यो आजलाई साथीहरू। पानी लाग्दै गर्छ। अहिले एकछिनमा अलिकति भतिसा गएर फेरि एकचोटि बढाएर पनि ल्याउनु पर्ला। अझै घरमा गएर चाहिँ खानासाना खानु पर्ला, भोक पनि लाग्यो। बिहान आज खाजा खाइएको छैन, दुई चार दिन यता खाजा खान थालेपछि फेरि पेटलाई बानी भएको छ। तर अब गएर खानासाना खाएपछि ठिक हुन्छ साथीहरू, हेर्दै गर्नु होला। साथीहरू, खेततिरको घुमी घुमाइ पानी अहिले अलिकति बढाएर ल्याएँ खेततिर। त्यस पछाडि म चाहिँ यहाँ कुखुराको लागि भनेर साग चुटाउन आएको छु। साग चुटाउँदैछु साथीहरू। यहाँ अलिकति चुटाएँ, अब यहाँ अलिकति गरेर धेरै चुटाउनु पर्दैन, यो ठुल्ठुलो छ, त्यसोमा चुटायो भने एक अँगालो जति भइहाल्छ। म लगेर हालिदिन्छु साथीहरू, हेर्दै गर्नु होला। देख्न सक्नुहुन्छ साथीहरू, हामीले भने फेरि मैले यति टिपेँ, यो लगेर कुखुरालाई हालिदिन्छु। मैले धेरैचोटि भनिसकेको छु कुखुरालाई यसरी सागसब्जी खुवाउनुले के हुन्छ भन्ने कुरा त दानाको लागि खर्च कम आउँछ र करेसाबारीमा रोपेर फलाइएको हुर्काइएको सागसब्जी पनि खेर जानुबाट जोगिन्छ। त्यसरी हो साथीहरू, हेर्दै गर्नु होला, म लगेर हालिदिन्छु। देख्न सक्नुहुन्छ यहाँ चाहिँ मैले साग राखिदिएको छु अनि कुखुराहरू जुतेर साग खान थालेका छन्। साग मजाले खाइरहेछ। यो साग मैले अघि देखिहाल्नु भयो, एक अँगालो थियो, एक अँगालो साग। एकछिनमा आएर हेर्ने हो भने साग हेरेर साथीहरू। अब चाहिँ कुखुरा बिक्री गर्ने बेला भइसकेको छ हाम्रो कुखुराहरू। भिडियो हेर्दै हुनुहुन्छ र तपाईँहरूलाई लोकल कुखुरा आवश्यक छ र मेरो यो मोरङको बेलबारी आसपास हुनुहुन्छ भने चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ, मेरो फार्ममा लिन आउनु पनि सक्नुहुन्छ। तपाईँहरूलाई सुलभ मूल्यमा बिक्री गरिन्छ। हामी एकदम सुलभ मूल्यमा बिक्री गर्छौँ साथीहरू, तपाईँहरू सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्कको लागि मैले आफ्नो नम्बर राखेको छु, फोन नम्बर, त्यो नम्बर मार्फत वाट्सएपमा जोडिन सक्नुहुन्छ र मेसेन्जरको लागि पनि मैले फेसबुकको लिङ्क पनि राखिदिएको छु, त्यहाँ पनि कुरा गर्न सक्नुहुन्छ साथीहरू। साथीहरू, म चाहिँ बाहिर निस्किरहेको छु यतिखेर, भनेको लक्ष्मी मार्गतिर आइरहेको छु। म लक्ष्मी मार्गको एउटा यो जङ्गल क्षेत्रमा छु छन चाहिँ, तर यहाँ थुप्रै भवनहरू छ। यहाँ कता कता सबै आफ्नो जात जातिको आफ्नो धर्मको के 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 को भवनहरू रहेछ यता चाहिँ। यसको ठिक मेरो पछाडितिर, सिधा पछाडि यता हो भने चाहिँ हाइवे छ, त्यहाँ चाहिँ पूर्व पश्चिम राजमार्ग छ। म चाहिँ अहिले यहाँ ठ्याक्कै यता बाहुने र लक्ष्मी मार्ग जोडिने एउटा बाटोनिर आइपुगेको छु साथीहरू। म चाहिँ खासमा हिँडेको चाहिँ लक्ष्मी मार्ग हो। उताबाट लक्ष्मी मार्ग उयो के भन्छ बाहुनेमा अलिकति काम थियो, त्यहाँदेखि फेरि बाहुनेको आफ्नो काम सकेर लक्ष्मी मार्ग जाँदैछु। लक्ष्मी मार्गको काम सकेर म फेरि बाहुने नै आउनुपर्नेछ। बाहुनेमा फेरि मेरो काम छ यहाँ साथीहरू। त्यही भएर चाहिँ म यहाँ एक्लै हिँड्दैछु, एक्लै यो जङ्गलमा एक्लै। पाहिम समाज चुम्लुङ हिम भनेर चाहिँ यहाँ एउटा बनाएको रहेछ यहाँ। यो चाहिँ नवनिर्मित हो कि क्या हो यो पाहिम समाज चुम्लुङ हिम, सेवारो पाहिम समाज चुम्लुङ हिम। चुम्लुङ हिम भनेको चाहिँ अब हाम्रो त्यो लिम्बूहरूको लिम्बू भाषाबाटै हो। चुम्लुङ हिम भनेको चाहिँ के भन्छ यो मिटिङ हल भने जस्तो, बैठकहरू बस्नको लागि सभा हल, त्यस्तै हो भन्ने लाग्छ, त्यस्तै हुनुपर्छ साथीहरू। र अब यहाँदेखि म भनिहालेँ लक्ष्मी मार्ग हिँडेको, लक्ष्मी मार्ग यस्तो सिधै जाने भने लक्ष्मी मार्ग पुगिन्छ। म यता पछाडि, मेरो पछाडिपट्टि म फर्केर गयो भने चाहिँ बाहुने चोक पुगिन्छ साथीहरू। लक्ष्मी मार्ग पुगेर म आफ्नो सामानहरू के केहरू किन्नुपर्ने छ, त्यहाँ मान्छे भेट्नुपर्ने छ, भेटेर फर्किन्छु साथीहरू। तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला साथीहरू। बाहिरको घुमाइ लामो भयो, म चाहिँ घुमेर लक्ष्मी मार्गतिर पुगेर फेरि बाहुने नै फर्केर आएर सामानहरू लिएर पनि घर आइपुगिसकेँ। 5 बजिसकेको छ यतिखेर साथीहरू। भतिजले फार्मको काम गर्दैछ। म चाहिँ आज अलि कामतिर व्यस्त हुने भएकोले फार्मतिरको सबै कामहरू चाहिँ भतिजलाई नै गर्न लाउँछु। भतिजले काम सफा गरिसक्नु आँट्यो फार्म। अब दानासाना बनाएर हाल्ने अनि कुखुरालाई पनि दाना र पानी हालिदिने, त्यति मात्रै हो काम। त्यति काम चाहिँ भतिज आफैले गर्छ, म गर्न लाउँछु भतिजलाई साथीहरू। र यो सँगै यो घुमी घुमाइसँगैको गति, यो घुमी घुमाइको गतिविधिहरूसँगै आज भ्लग अन्त्य हुन्छ साथीहरू। पुनः अर्को दिन अर्को नयाँ भ्लग साथ उपस्थित हुने नै छु। आजलाई यति नै, सेवारो, बाई बाई।